सामरियाको विश्वासीहरू नै नि प्रभु येशू ख्रिस्टलाई ग्रहण गरेको थियो, विश्वास गरेको थियो, बप्तिस्मा लिएको थियो, तर पवित्र आत्माको बप्तिस्मा चाहिँ उनीहरूले पाएको थिएन। जुन पवित्र आत्माको बप्तिस्मा चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले भनेको थियो कि म चाहिँ तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु पाप मोचनको लागि, तर म पछि आउने जो हुनुहुन्छ उसको चाहिँ मैले जुत्ताको डोरी पनि खोल्नु सक्दिनँ, उहाँले चाहिँ तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। सो यो सामरियाको विश्वासीहरूले प्रभु येशू ख्रिस्टलाई विश्वास गरेको थियो, ग्रहण गरेको थियो, बप्तिस्मा लिएको थियो, जीवन अर्पण गरेको थियो, तर त्यो उद्धार अनि मुक्तिको जुन चाहिँ एउटा एक्सपिरियन्स छ, इभेन्ट छ, त्यो चाहिँ पवित्र आत्माको बप्तिस्माको इभेन्टमा चाहिँ त्यो चाहिँ भिन्दा भिन्दै छ। सो उनीहरूले जब पत्रुस र यूहन्नाद्वारा उनीहरूले हात राखेर प्रार्थना चढायो, तिनीहरूले पवित्र आत्मा को बप्तिस्मा पायो भनेर त्यहाँ लेख्छ। अनि प्रमाण चाहिँ के छ भने कि त्यो तपाईँले त तल पढ्दै जाँदाखेरि प्रमाण चाहिँ तिनीहरूले नयाँ भाषाहरूमा, अन्य भाषाहरूमा प्रार्थना गर्यो अनि परमेश्वरको महिमा गर्यो भनेर। म तपाईँहरूलाई के भन्न चाहन्छु भने नि कि पवित्र आत्माको बप्तिस्माको लागि मैले अस्तिदेखि नै तपाईँहरूलाई इन्करेज किन गरेको भने कि यो चाहिँ इसाई जीवनको एउटा बहुमूल्य, एउटा अनिवार्य जान्न पर्ने एउटा विषय पनि हो। किनभने पवित्र आत्माको बप्तिस्माले चाहिँ हामीहरूलाई इसाई जीवन जिउन, अनन्त जीवन जिउन चाहिँ हामीहरूलाई सहायता गर्छ। किनभने येशू ख्रिस्टले के भन्नुभयो भने कि म तिमीहरूलाई टुरा जस्तो छोड्दिनँ, म तिमीहरूलाई एउटा सान्त्वना दिने, म सत्यको आत्मा तिमीहरूलाई सिकाउने म तिमीहरूको लागि पठाउँछु, अनि ऊ चाहिँ तिमीहरूसँगै बास गर्नुहुन्छ अनि उहाँले नै तिमीहरूलाई सबै कुराहरू सिकाउनुहुन्छ। सो जब हामी इसाई जीवनमा प्रवेश गर्छौँ नि, नयाँ जीवनमा हामी प्रवेश गर्छौँ, तब यो संसारमा हामीहरू होइन शरीरमा बसेको कारणले गर्दा, शरीरमा जिउनु परेको कारणले गर्दाखेरि हामीहरूको विचार, भावना होइन, हामीहरूको व्यक्तित्व, हामीहरूको इच्छाहरू अझै पनि हामीले रिन्यू गरि नसकेको कारणले गर्दाखेरि हामीहरूलाई अनन्त जीवन जिउनमा भनेको परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा जिउनमा हामीहरूलाई धेरै गाह्रो पर्छ। हामीलाई परीक्षा आउँछ, घरि ट्रायल्स आउँछ, घरि यो हुन्छ, घरि त्यो हुन्छ। अनि त्यो अवस्थाहरूमा चाहिँ प्रभु येशू ख्रिस्टले के भन्यो भने टुरा जस्तो तिमीहरू नहोस्, म तिमीहरूको लागि चाहिँ एउटा सहायता गर्ने म त तिमीहरूलाई पठाउँछु, जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ अनि उहाँ चाहिँ पवित्र आत्मा हुनुहुन्छ, म उनीहरूलाई। सो पवित्र आत्माको बप्तिस्मा पाउनु चाहिँ एकदमै अब है त्यो मान्छेलाई म चाहिँ सबैभन्दा आत्मिकी हो, अनि पवित्र आत्मा पाउनेहरू, पवित्र आत्माको बप्तिस्मा पाउनेहरू, अन्य भाषा बोल्नेहरू, भविष्यवाणी गर्नेहरू होइन, प्रोफेसी गर्नेहरू मात्रै चाहिँ अब तिमीहरूभन्दा चाहिँ हामी चाहिँ आत्मिकी भयौँ है भनेर त्यो देखाउनु चाहिँ होइन। किनभने यो प्रकारको मेन्टालिटीले गर्दाखेरि साधारण हामी विश्वासीहरूलाई चाहिँ कस्तो हुन्छ नि, ए उनीहरू चाहिँ परमेश्वरले उनीहरूलाई चाहिँ धेरै प्रेम गर्दो रहेछ, मलाई चाहिँ धेरै प्रेम गर्दैन रहेछ भन्ने एउटा भावना उत्पन्न भएर आउँछ। अनि शैतानले यही कुराहरूमा मौका छोपेर पवित्र आत्मादेखि हामीहरूलाई टाढो बनाउन कोसिस गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामीहरूले पवित्र आत्मालाई ग्रहण गर्यौँ भने हामीहरूले चाहिँ शक्ति पाउने रहेछौँ। त्यो प्रेरितहरूमा तपाईँले पढ्नुहुन्छ। अनि हामीहरूले जब पवित्र आत्मालाई हामी पवित्र आत्मामा बप्तिस्मा हामी पाउँछौँ, उहाँले हामीहरूलाई एम्पावर गर्नुहुन्छ भनेका उहाँले हामीहरूलाई शक्ति दिनुहुने रहेछ अनन्त जीवन जिउनको लागि, एउटा गवाही बनेर जिउनको लागि। अनि त्यसै कारणले गर्दाखेरि हामीहरूले पवित्र आत्माको बप्तिस्मालाई हामीहरूले हेला गर्नु मिल्दैन। यो चाहिँ खालि क्यारिस्मेटिक्सहरू, पेन्टिकोस्टकोहरूले मात्रै चाहिँ गर्ने कामहरू हो। हामीहरू चाहिँ एकदमै ज्ञान र बुद्धिमा हामीहरू एकदमै नर्मल भएर जिउनुपर्छ। नो, तपाईँलाई यदि तपाईँको खुट्टा चाहिँ यो पृथ्वीमा छ, तपाईँ अहिले पनि यो पृथ्वीमा तपाईँ चाहिँ होइन सास फेर्दै हुनुहुन्छ र तपाईँ इसाई भएर तपाईँ जिउन कोसिस गरिरहनु भएको छ भने तपाईँलाई चाहिँ पवित्र आत्माको बप्तिस्माको खाँचो पर्छ। किनभने पवित्र आत्मा चाहिँ तपाईँको लागि प्रभु येशू ख्रिस्टले पठाउनु भएको अनि जो चाहिँ सत्यको आत्मा हुनुहुन्छ र तपाईँलाई चाहिँ हरेक कुरामा पवित्र आत्माले सहायता गर्नुहुनेछ। प्रभु येशू ख्रिस्टलाई चिन्न सघाउनुहुनेछ।
तपाईँको स्वर्गीयमा हुनुहुने पितालाई चिन्न उहाँले सघाउनुहुनेछ। अनि पवित्र आत्माले चाहिँ तपाईँलाई दिनदिनै प्रभु येशू ख्रिस्ट जस्तो, तपाईँको आत्मिकी बुवा जस्तो उहाँले बनाउन, अनि हरेक कुराहरू तपाईँले यो प्रफेटको पछाडि, यो चङ्गाइकर्ताको पछाडि, यो पास्टरको पछाडि, यो पास्टरनी आमाको पछाडि, यो दिदीको पछाडि, यो कोहीको पछाडि पनि तपाईँ लाग्नु पर्दैन। भन्नुको अर्थ सबैलाई छोडेर फेरि आफै एक्लै अनलाइन बस्नु भनेको चाहिँ होइन, तर भन्नु खोजेको के हो भने हो, हामीहरूले सबै कुराहरूबाट, हामीहरू सबैकोबाट हामीहरू सिक्छौँ। म पनि धेरै दुई तिनजना म पास्टरहरूको म शिक्षाहरू म सुनिरहेको हुन्छु, उनीहरूकोबाट मैले सिकिरहेको हुन्छु, तर अन्तिममा गएर चाहिँ मैले पवित्र आत्माको आवाजलाई नै म सुन्छु। अनि उहाँले मलाई जुन प्रकारले प्रकाश दिनुहुन्छ आत्मामा, त्यो अनुसारले म हिँड्ने पनि म प्रयास गर्छु भनेको उहाँको आवाजलाई सुन्छु अनि म त्यो अनुसार म आज्ञाकारी भएर अगाडि बढ्छु। सो तपाईँ पनि प्रभु येशू ख्रिस्टलाई तपाईँले पाइसकेपछि तपाईँ यसको पछाडि त्यसको पछाडि लाग्न पर्दैन, किनभने पवित्र आत्मा जो सत्यको आत्मा हुनुहुन्छ, प्रभु येशू ख्रिस्टले भन्नुभयो कि सबै कुरा तिमीहरूलाई सिकाउनुहुनेछ उहाँले। तपाईँले कहिले पवित्र आत्माको बप्तिस्माको लागि तपाईँले प्रार्थना गर्नुभएको छ? यदि गर्नुभएको छैन भने तपाईँले गर्न सक्नुहुन्छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। लुका 11:13 उहाँले के भन्नुभएको नि, तिमीहरू दुष्ट भएर आफ्नो छोराछोरीलाई असल कुरा दिन जान्दछौ भने तिमीहरूको स्वर्गीयको पिताले त झन् उहाँलाई माग्नेहरूको लागि चाहिँ कति धेरै गरिकन पवित्र आत्मा दिन्छ भनेर उहाँले भन्नुभएको छ। सो तपाईँ यदि पवित्र आत्माको बप्तिस्मा प्रभु येशू ख्रिस्टद्वारा तपाईँ चाहनुहुन्छ भने तपाईँ उहाँ कहाँ जानुहोस् अनि उहाँलाई तपाईँले माग्नुहोस् र उहाँ विश्वासयोग्य हुनुहुन्छ अनि तपाईँ पनि पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनुहुनेछ। जानुभन्दा अगाडि लाइक गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। And I'll see you again.